राजदूत र कूटनीतिक नियोगका प्रमुखसँग प्रधानमन्त्रीको ब्रिफिङ। यो महत्त्वपूर्ण समाचारबाट आजको समाचार सुरु गरौँ। अहिलेसम्म हाम्रो यस युट्युब च्यानललाई सब्सक्राइब नगरेका जति पनि साथीहरू हुनुहुन्छ, नेपालका सम्पूर्ण जानकारी थाहा पाउनको लागि हाम्रो यस युट्युब च्यानललाई सब्सक्राइब गर्नुपर्ने हुन्छ। कुनै सुझाव, सल्लाह र प्रतिक्रिया छन् भने पनि हाम्रो कमेन्ट बक्समा दिन सक्नुहुन्छ। लागौँ आजको प्रमुख विषयवस्तुतर्फ। प्रधानमन्त्री बालेन्द्र शाहले नेपाल स्थित विभिन्न देशका राजदूत तथा कूटनीतिक नियोगका प्रमुखहरूसँग आज सामूहिक भेट र संवाद गरेका छन्। प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालय सिंहदरबारमा शाहले उनीहरूसँग सामूहिक भेट र संवाद गरेका हुन्। सो भेटमा भारत, पाकिस्तान, कोरिया गणराज्य, बेलायत, Qatar, Switzerland, France, Israel, Japan, Bangladesh, Germany, Egypt, Sri Lanka, Saudi Arabia, चीन, संयुक्त राज्य अमेरिका र संयुक्त राष्ट्र सङ्घका राजदूत नियोग प्रमुखहरूको उपस्थिति रहेको थियो। राजदूत एवं नियोग प्रमुखहरूले प्रधानमन्त्री शाहलाई बधाई दिँदै सफल कार्यकालका लागि शुभकामना व्यक्त गरे। उनीहरूले नेपाली जनताको हितमा परिणाम दिने गरी नेपाल सरकारका कार्यहरूमा सामर्थ्य र समर्थन र सहयोगको प्रतिबद्धता समेत व्यक्त गरे। प्रधानमन्त्री शाहले नेपालको सन्तुलित र व्यावहारिक परराष्ट्र नीतिलाई दोहोर्याउँदै छिमेकी मित्र राष्ट्र र विकास साझेदारहरूसँग विश्वास, पारस्परिक सम्मान र साझा समृद्धिमा आधारित सम्बन्धलाई अझ प्रगाढ बनाउनु पर्ने आवश्यकतामा जोड दिए। उनले शान्ति साझा प्राथमिकता हुनुपर्ने भन्दै नेपाली श्रमिक तथा विदेशमा रहेका नेपाली समुदायको सुरक्षा र हित सरकारको उच्च प्राथमिकतामा रहेको बताए। प्रधानमन्त्री शाहले सुशासन, आर्थिक विकास र नेपाली जनताको जीवनस्तर सुधारमा सरकारको दृढ प्रतिबद्धता व्यक्त गरे। सो अवसरमा परराष्ट्र मन्त्री शिशिर खनाल, प्रधानमन्त्रीका राजनीतिक सल्लाहकार असीम शाह, मुख्य सचिव सुमन राज अर्याल, परराष्ट्र सचिव अमृत बहादुर राई र अन्य सरकारी अधिकारीहरूको पनि उपस्थिति रहेको थियो। अब सुरु गरौँ आजको दोस्रो महत्त्वपूर्ण समाचारबाट। सुदन गुरुङले स्विस बैङ्कमा नेपालको अवैध रकमबारे अनुसन्धान गर्न सहयोग मागेको विषयवस्तुबाट अबको आजको दोस्रो समाचार सुरु गरौँ। गृहमन्त्री सुदन गुरुङ र नेपाल स्थित स्विजरल्यान्डका राजदूत डाक्टर डानिएल मैवलीबीच भेटवार्ता भएको छ। बुधबार गृह मन्त्रालयमा भएको भेटवार्तामा मन्त्री गुरुङले नेपालीहरूले अवैध रूपमा आर्जन गरेको पैसा स्विस बैङ्कमा राखे नराखेको विषयमाथि अनुसन्धानमा सहयोग गर्न आग्रह गरेका छन्। भेटमा राजदूत डानिएलले गृहमन्त्रीलाई बधाई तथा सफल कार्यकालका लागि शुभकामना व्यक्त गरिन्। राजदूत डानिएलले दुई सरकारबीच आप्रवासन मामिलाहरूमा सहकार्य गर्ने विषय उठाइन्। गृहमन्त्री गुरुङले उक्त विषय हाल छलफलमा रहेको बताए। साथै नेपाली उच्च पदस्थ व्यक्तिहरूले भ्रष्टाचार लगायतका कसुरबाट अवैध रूपमा आर्जन गरेको रकम स्विस बैङ्कमा जम्मा गरे नगरेको विषयमा अनुसन्धानका लागि दुई देशबीच सहकार्य गर्न तथा रकम जम्मा गरेको देखिमा नेपाल सरकारको अनुरोधमा उक्त रकम फिर्ता ल्याउने व्यवस्था गर्न आवश्यक पहल गरिदिन गुरुङले राजदूतसँग अनुरोध गरे। विपद व्यवस्थापनको क्षेत्रमा गृहमन्त्रीको एक दशकभन्दा लामो अनुभव र उल्लेखनीय योगदान रहेको प्रति सम्मान प्रकट गर्दै राजदूतले नेपालमा जलवायु परिवर्तन एवं विपद जोखिम न्यूनीकरणका लागि पूर्व चेतावनी प्रणालीले थप सुदृढ बनाउन स्विस सरकारले आवश्यक सहकार्य गर्ने प्रतिबद्धता व्यक्त गरिन्। गृहमन्त्री र नेपालका लागि स्विस राजदूतले दुई देशबीचको ऐतिहासिक सम्बन्धलाई थप सुमधुर तथा सुदृढ परस्पर सहकार्य गर्न तत्पर रहेको धारणा व्यक्त गरे। आउनुहोस् अब छलफल गरौँ उपसभामुखमा राप्रपा कि श्रम संस्कृति भन्ने विषयमा। 27 चैतमा उपसभामुखको निर्वाचन हुने भएको छ, तर कुन दलबाट उपसभामुख हुन्छन् भन्ने विषय राष्ट्रिय स्वतन्त्र पार्टी रासोपामा निर्भर रहन्छ। संविधान तथा सभामुख र उपसभामुख फरक फरक दल र फरक फरक लिङ्गको हुनुपर्छ। संविधानको धारा 91मा सभामुख र उपसभामुखको निर्वाचन सम्बन्धी व्यवस्था छ। निर्वाचन गर्दा प्रतिनिधि सभाको सभामुख र उपसभामुख मध्ये एकजना महिला हुने गरी गर्नुपर्नेछ र प्रतिनिधि सभाको सभामुख र उपसभामुख फरक फरक दलको प्रतिनिधि हुनुपर्नेछ। संविधानको धारा 91 को उपधारा 2 मा भनिएको छ, सभामुखमा रासपाका डोलप्रसाद अर्याल निर्वाचित भइसकेका छन्। उनी पुरुष हुन्। अब महिला र फरक दलबाट उपसभामुख हुनुपर्छ। प्रतिनिधि सभामा रासपा सहित 6 दल छन्।
275 सदस्यीय प्रतिनिधि सभामा रासपाको मात्रै 182 सांसद छन्। नेपाली काङ्ग्रेस 38, नेकपा एमाले 25, नेपाल कम्युनिस्ट पार्टी 17 र श्रम संस्कृति 7, त्यस्तै राष्ट्रिय प्रजातन्त्र पार्टीका 5 सांसद छन्। यस्तो संसदीय अङ्क गणितका कारण रासपाले जसलाई समर्थन गर्छ उही दलको उम्मेद्वार उपसभामुख हुन्छन्। नेताहरूका अनुसार नेकपा एमाले उपसभामुखमा दावी गरेको छैन। नेपाली काङ्ग्रेस मौन रहेको छ। नेपाली कम्युनिस्ट पार्टी, श्रम संस्कृति पार्टी र राष्ट्रिय प्रजातन्त्र पार्टी राप्रपाले उपसभामुखमा दावी गरेका छन्। नेपाली कम्युनिस्ट पार्टीले अनौपचारिक रूपमा रासोपा समक्ष उपसभामुख दावी गरेको सन्देश पठाएको छ। तर श्रम संस्कृति पार्टी र राप्रपाले औपचारिक रूपमा यो विषयमा रासोपासँग छलफल गरेका छन्। राप्रपाका संसदीय दलका नेता ज्ञानेन्द्र शाहीले यही 21 चैत्रमा रासोपाका सभापति रवि लामिछानेसँग भेट गरेका थिए। लामिछानेलाई भेट्न शाही लामिछानेको निवासमै पुगेका थिए। 22 चैतमा श्रम संस्कृति पार्टीका अध्यक्ष हर्क साम्पाङले प्रधानमन्त्री बालेन शाहसँग भेटेका थिए। प्रधानमन्त्री बालेनलाई भेट्न साम्पाङ प्रधानमन्त्री तथा मन्त्री परिषद कार्यालय पुगेका थिए। नेताहरूका अनुसार संवैधानिक परिषदको उपस्थितिलाई हेरेर उपसभामुख चयन गर्नेबारे रासोपाभित्र छलफल चलेको छ। 6 सदस्यीय संवैधानिक परिषदको अध्यक्ष प्रधानमन्त्री हुन्छन्। अब सरकारले निजी विद्यालयलाई भन्यो शैक्षिक सत्र अघि लिएको शुल्क फिर्ता गर्नुहोस् भन्ने विषयमा छलफल गरौँ। शिक्षा विज्ञान तथा प्रविधि मन्त्रालयले शैक्षिक सत्रभित्र नै अभिभावकबाट दिइएको शुल्क फिर्ता गर्न निजी विद्यालयहरूलाई निर्देशन दिएको छ। मन्त्रालयका प्रवक्ता शिवकुमार सापकोटाद्वारा बुधबार जारी एक विज्ञप्ति मार्फत कानुन विपरीत शुल्क फिर्ता गर्न निर्देशन दिइएको छ। केही संस्थागत विद्यालयबाट अझै पनि कानुन विपरीत शुल्क लिने कार्य निरन्तर रहेको गुनासो आएको सन्दर्भमा शिक्षा ऐन संशोधन सहित 2028 को दफा 16 घ 6 बमोजिम गैर कानुनी रूपमा संलग्न गरिएको शुल्क विद्यार्थीलाई फिर्ता गर्न सम्बन्धित सबैलाई निर्देश गरिन्छ, विज्ञप्तिमा भनिएको छ। सरकारले 2083 को शैक्षिक सत्र 15 वैशाखबाट गर्ने निर्णय गरेको छ। यसअघि 1 वैशाखबाट शैक्षिक सत्र सञ्चालन हुने गरेको थियो। शैक्षिक सत्र सुरु हुनु अघि भर्ना अभियान चलाउन बन्द गर्न यसअघि नै मन्त्रालयले भनिसकेको छ। बढेको भाडा विद्युतीय सवारी हकमा लागू नहुने। सरकारले बढाएको गाडी भाडा विद्युतीय सवारी साधनका हकमा लागू नहुने भएको छ। सरकारले बुधबार यात्रुवाहक सवारी साधनको भाडा 17% हाराहारी बढाएको छ। यो भाडा दर विद्युतीय सवारी साधनका हकमा लागू नहुने यातायात व्यवस्था विभागले स्पष्ट पारेको छ। इन्धन मूल्यमा भएको बढोत्तरीका हकमा भाडा समायोजन गरिएको र यो भाडा दर विद्युतीय सवारी साधन बाहेक मात्र लागू हुने विभागले जनाएको छ। विभागका अनुसार कुल 13 सूचक विश्लेषण गरी इन्धनको मूल्यमा आएको परिवर्तनलाई आधार मान्दै भाडा बढाइएको हो। अब आजको अन्तिम समाचारतर्फ लागौँ। बुधबार सेयर बजारले 2800 अङ्क नाघेको छ। अघिल्लो दिन 2.61 अङ्क घटेको बजार आज 45.12 अङ्क बढेको हो। सो वृद्धिपछि नेप्से परिसूचक 2802 अङ्कमा कायम भएको छ। बन्द हुँदाको यो अङ्क नै कारोबार अवधिभरको अधिकतम हो। कारोबार रकम पनि केही बढेको छ। अघिल्लो दिन 6 अर्ब 73 करोडको कारोबार भएकोमा आज 8 अर्ब 31 करोड भयो। 251 कम्पनीको मूल्य बढ्दा 15को घट्यो भने 2को स्थिर रह्यो। सबै समूहका सूचक बढेका छन्। उत्पादन तथा प्रशोधन समूह सबैभन्दा धेरै 3.87%ले बढेको छ।